आफ्नै छोरीमाथि दुष्कर्म गर्ने पिता दोषी ठहर, आजीवन कारावासको सजाय। कालेबुङ जिल्ला अन्तर्गत पोक्सो अदालतले एक संवेदनशील मुद्दामा अन्तिम फैसला सुनाउँदै आफ्नै छोरीमाथि दुष्कर्म गर्ने पितालाई दोषी ठहर गरेको छ। अदालतले दोषीलाई सश्रम आजीवन कारावासको सजाय सुनाउनका साथै 20,000 रुपियाँ जरिमाना पनि तोकेको छ। उक्त घटनालाई गम्भीर अपराधका रूपमा लिँदै अदालतले कडा निर्णय दिएको हो। साथै पीडित परिवारलाई राज्य सरकारबाट 4 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने निर्देश समेत अदालतले दिएको छ। यस फैसलालाई समाजमा महिला तथा बालबालिकामाथि हुने अपराध विरुद्ध कडा सन्देशका रूपमा हेरिएको छ।
यो 2022को 16 तारिक 9 महिना 2022को रिपोर्टिङ भएको म्याटर रहेछ र यो पहिला रियाङ पुलिस स्टेसनका एकजना सब इन्सपेक्टर, नाम नलिउँ, उहाँले इन्भेस्टिगेसन गर्नु हुँदै रहेछ। पछि कतिपय कारणहरूले गर्दाखेरि इन्भेस्टिगेसन ठिक भएन या के भयो, त्यो त इन्भेस्टिगेसन पार्ट त पुलिसलाई थाहा हुन्छ। त्यहाँबाट पछि सब इन्सपेक्टर टिटी भुटिया, थुप्देन भुटियाले यसको इन्भेस्टिगेसनको अभिभारा लिएर यसको चार्जसिट बुझाउनु भएको थियो। त्यहाँदेखि हामीले 14जना विटनेसेसहरूलाई कोर्टमा प्रोसिक्युसन विटनेसेसलाई इक्जामिन गऱ्यौँ, क्रस इक्जामिन पनि भयो, अनि डक्टर्सहरूलाई, फोरेन्सिकलाई, सबैलाई गरिकन अन्तमा अस्ति यसको आर्ग्युमेन्ट्स थियो। 2 दिन लगातार रूपले यसको आर्ग्युमेन्ट्स भइकन आज कोर्टले अक्युजलाई, म नाम किन भन्न सक्दिनँ भने हामीले सर्भाइभरको आइडेन्टिटी डिस्क्लोजर गर्नु as per the POCSO Act हुँदैन र यसमा अक्युजको नाम चाहिँ भन्नु मिल्थ्यो, तर यसमा चाहिँ सर्भाइभरको बाबु अक्युज भएकोले गर्दाखेरि मनबहादुर मात्रै भनिराखौँ। यी 46 वर्षीय एकजना व्यक्तिलाई अन्तमा कोर्टले दोषी पाएर उम्र कैद, सश्रम उम्र कैदको सजाय आज सुनाउनु भयो, 20,000 रुपियाँको फाइनसँगै। अनि सँगसँगै त्यो नानीहरूको अवस्था, किनभने बाउ हो यो मान्छे, अब घरको खाँबो नै उयो हो, आर्थिक उसँगै निर्भर भएकोले गर्दा अब खाँबो त यहाँ ढल्यो है। त्यसले गर्दा कोर्टले यो कुरालाई पनि सेन्सिटिभली कन्सिडर गर्नु भएर राज्य सरकारलाई त्यो नानीलाई सस्टेन गर्नुको लागि 4 लाख रुपियाँ प्रदान गर्नु झट्ट भनेर डाइरेक्सन दिनुभयो।
ओके, यो कालिम्पोङ डिस्ट्रिक्ट भइसकेपछि यता यहाँ जुन पोक्सो कोर्ट बनिसकेपछि कतिवटा यस्ता मामिलामा यसरी सुनवाई भयो, पीडितले न्याय पाए?
सुनवाई त थुप्रैवटा केसेसमा भयो होला र मेरोमा मात्रै मैले नै स्पेसल पब्लिक प्रोसिक्युटरको रूपमा काम गरेकोमै पनि सायद 8वटा कन्भिक्सन अहिलेसम्म भइसक्यो र अझै मदेखि बाहेक पनि 3-4वटा अझै भएको जस्तो लाग्छ। सो एक दर्जन जस्तो लगभग कन्भिक्सन सजाय भइसक्यो।
यो बिचमा जुन यस्तो घटनाहरू हुन्छ, तपाईँ अधिवक्ता भएको हिसाबले, पिपी भएको हिसाबले समाजलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो हामीले यो कुरा चाहिँ गाउँ घर विशेष गरी मैले बेसी यस्तो देखेको छु, आर्थिक अवस्था जो जति पनि पीडिताहरूको अवस्था छ, म्याक्सिमम् नै आर्थिक अवस्था अलिकति कमजोर भएका पीडिताहरू देखियो। अनि अर्को कुरा अलिकति सुदूरता पनि देखियो। एक दुईवटा त छ सहरभित्रको केसेसहरू छ, तर most of the cases, 90% cases नै अलिकति सुदूर क्षेत्र जहाँ पुलिस प्रशासन लगातार रूपमा आउजाउ हुँदैन, रिपोर्टिङ घरिघरि सजिलोसँगले हुँदैन, मान्छेलाई खुकुरीले घाँटीमा काटिएकोलाई पनि हामीले सुन्छौँ, तपाईँहरूले पनि सुन्नुहुन्छ होला, कुखुरा र रक्सीको बोतलमा पनि मिलाएको घटनाहरू पनि प्रकाशमा आउँछ कोही कोही बेला है। त्यस्तो जग्गा अलिकति त्यो खालको जग्गाहरूमा चाहिँ बेसी भएको हामीले पाउँछौँ यहाँ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।